भ्यालेन्टाइन डे 14 फेब्रुअरीमा पर्छ। यो प्रेम व्यक्त गर्ने दिन हो। पहिले युवाहरूले केवल एक दिन पर्खनु पर्थ्यो, अब त्यो उत्सव हप्ताभरि चल्छ। युवाहरूले हरेक दिन नयाँ उत्सवका रूपमा मनाउँछन्। भ्यालेन्टाइन सप्ताह फेब्रुअरी 7मा रोज डेबाट सुरु हुनेछ। यस दिन जोडीहरूले एकअर्कालाई, साथीभाइ र आफन्तहरूलाई आफ्नो प्रेम व्यक्त गर्न र आफ्ना भावनाहरू व्यक्त गर्न गुलाफको फूल दिन्छन्। रोज डे जोडीहरूको लागि मात्र होइन, यो मित्रता, सद्भाव र शान्तिको प्रतीक पनि हो। यसले हामीलाई साना कुराहरूले पनि सम्बन्धलाई बलियो बनाउँछ भन्ने सिकाउँछ। रोज डेको सुरुवातको बारेमा कुनै आधिकारिक जानकारी छैन, तर यो युरोपको मध्ययुगीन प्रेम परम्परासँग जोडिएको छ। त्यस समयमा प्रेमीहरूले आफ्ना प्रेमिकाहरूलाई फूल दिएर र प्रेम पत्रको मद्दतले आफ्नो प्रेम व्यक्त गर्दथे। त्यस बेलादेखि भ्यालेन्टाइन सप्ताह बिस्तारै पश्चिमी देशहरूमा उत्पत्ति भयो। रोमन राजा क्लाउडियस द्वितीयको शासनकालमा सेन्ट भ्यालेन्टाइनले प्रेम र विवाहलाई प्रवर्धन गर्न कडा सङ्घर्ष गरेको विश्वास गरिन्छ। यसैकारण उनलाई सजाय दिइएको थियो। तर उनको प्रेम र बलिदानको सम्झनामा यसलाई भ्यालेन्टाइन सप्ताहको रूपमा मनाउन थालिएको हो। गुलाफलाई प्रेम, मित्रता र भावनाको प्रतीक मानिन्छ। त्यसकारण गुलाफको प्रत्येक फरक रङको फरक महत्व हुन्छ र फरक भावनाहरूको प्रतिनिधित्व गर्दछ। रातो गुलाफले साँचो प्रेमको प्रतिनिधित्व गर्दछ। सेतो गुलाफले शान्ति र नयाँ सुरुवातको प्रतिनिधित्व गर्दछ। पहेँलो गुलाफले मित्रता र खुसीको प्रतिनिधित्व गर्दछ। गुलाबी गुलाबले कृतज्ञता र प्रशंसाको प्रतिनिधित्व गर्दछ र सुन्तला रङको गुलाबले जोस, उत्साह र आकर्षणको प्रतिनिधित्व गर्दछ। भ्यालेन्टाइन सप्ताह यस्तो छ। फेब्रुअरी 7मा रोज डे, फेब्रुअरी 8मा प्रपोज डे, फेब्रुअरी 9मा चकलेट डे, फेब्रुअरी 10मा टेडी डे, फेब्रुअरी 11मा प्रमिस डे, फेब्रुअरी 12मा हग डे, फेब्रुअरी 13मा किस डे, फेब्रुअरी 14मा भ्यालेन्टाइन डे।